सर, यो अहिलेको चुनावलाई कसरी हेरिराख्नु भएको छ? अहिले एक खालको लहर छ, त्यो लहरलाई तपाईँले कसरी हेर्नु भएको छ अहिलेको लहर, आएको लहरलाई?
धेरै हदसम्म स्वाभाविक।
स्वाभाविक?
धेरै हदसम्म स्वाभाविक, किनभनेदेखि मेरो आफ्नो बुझाइमा भदौ 23मा सतहमा आएको जुन एक खालको आक्रोश, अन्यल अथवा आन्दोलन थियो, त्यसको एक किसिमले यो साङ्गे भएको हो।
ए।
यो चुनावमा आयो नि, यो साङ्गे भयो, अर्थात् एक किसिमको एउटा चरणको पूर्णता हो यो चुनाव भनेको, त्यसैको निरन्तरताको रूप।
यसलाई चाहिँ भदौ।
त्यस कारणले अब परिणाम यस्तो आयो उस्तो आयो भन्ने कुरामा परिणाम सामान्यतया प्रत्याशित परिणाम आउँदैनन् नै चुनावमा। तर के छ भने मैले के प्रत्याशा गरेका थिएँ भन्ने कुरा आउँछ होइन। अब मैले फरक प्रत्याशा गरेका थिएँ, फरक आश गरेका थिएँ, त अर्को आयो भनेदेखि त्यो अप्रत्याशित भन्छौँ हामी।
जस्तै
तर चुनावको परिणाम त आफैमा अप्रत्याशित हुन्छ भन्ने थाहा पाएरै नै चुनाव गर्नु पर्यो हो नि, नभएदेखि त यो हो, यस्तो यस्तो आउँछन्, यसरी जित्छ भनेदेखि त पहिल्यै भागभन्डा गरिन्थ्यो।
चुनाव गर्ने हो।
त्यस कारणले म एक त्यही मैले खालि स्वाभाविक नै, मोटामोटी स्वाभाविक। अब यसपल्ट पल्टाभारी चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा भयो होइन, कहिले कसको पक्षमा कहिले कसको पक्षमा भन्दा पहिलोपटक यो स्वतन्त्र पार्टीको पक्षमा भयो।
आयो। सरले पनि यो अपेक्षा गर्नुभएको थियो, स्वाभाविक भन्नुभयो, यतिको स्वाभाविक?
अब यस्तो छ, त्यहाँ सङ्ख्यात्मक रूपमा चाहिँ त्यो तलमाथि हो, मैले कुनै अनुमानको कुरा भएन, तर परिणामको हिसाबमा चाहिँ स्वाभाविकै हो। पक्कै पनि कसैले त के अलिक कोही ठुलो हुन्छ कोही सानो हुन्छ, त्यसमध्ये पनि गएको 7-8 महिनाको हामीले जो मिडिया विश्लेषण पनि गरिराखेका छौँ, जो सूचनाहरू पाइरहेका छौँ, जो मान्छेहरूसँग देखिरहेका छौँ, सामाजिक सञ्जालमा हामी जो देखिरहेका छौँ, यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलाभन्दा पक्कै पनि राम्रो गर्छ, चुनावमा राम्रो परिणाम हासिल गर्छ भन्ने कुरा त मलाई मात्रै होइन, अरू सामान्य मान्छेलाई पनि थियो। र सामान्य मान्छेलाई मात्रै होइन, नेपाली काङ्ग्रेसका रणनीतिकार, नेकपा एमालेका रणनीतिकारहरूलाई पनि थियो होला भन्ने मलाई लाग्छ।
त्यसका बावजुद पनि उनीहरू त चुनावमा गए।
चुनावमा त जानुपर्छ, राजनीति गर्ने भइसकेपछि चुनावमा त जानुपर्छ, किनभने राजनीति गर्ने सत्ता शासन चलाउनको लागि हो, शासन सत्तामा पुग्ने भर्याङ त चुनावै हो नि त, त्यो बाहेक त अर्को भर्याङ त छैन।
त्यसको लागि चाहिँ हामीले उनीहरूलाई धन्यवाद चाहिँ दिनु पर्यो होइन त।
होइन
लोकतान्त्रिक पद्धतिको अब एउटा अभ्यासमा उनीहरू संलग्न भए हार्छु भन्दा पनि
होइन, त्यसमा पनि धेरै ठुलो कृतज्ञता देखाउनु पर्ने कुरो केही छैन। उहाँहरू राजनीति गर्छु भनेर आफूलाई समर्पण गरेर 20-30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि राजनीतिमा लागिरहेका, अथवा नेपाली काङ्ग्रेस 75 वर्ष कति को भइसक्यो होइन, एमाले पनि त आफै बनेकै 48 सालमा हो नि त होइन, एमाले भनेको कम्युनिस्ट पार्टी त अझ पुरानै हुन्।
50 वर्षै भइसक्यो।
त्यस हिसाबमा उहाँहरूको स्वाभाविक कुरा हो, यो चुनावमा हार्नुहुन्छ, अर्को चुनावमा फेरि भाग लिन आउनुहुन्छ होइन। त्यो राजनीतिक दलहरूको त्यसमा पनि सबभन्दा राम्रो कुरो के हो, धन्यवाद केमा दिनुपर्छ भने यस्तो खालको हार्न पनि सकिन्छ भन्दा भन्दै पनि चुनावमा जाने, चुनावको परिणामलाई खेलको परिणाम चाहिँ गरेर स्वीकार गर्ने, जनताको म्यान्डेट हो, जनताको अभिमतलाई हामी स्वीकार गर्छौँ भनेर भन्नु, त्यसका लागि चाहिँ एक त्यसले राजनीतिक परिपक्वता देखाउँछ र त्यसले समाजलाई परिपक्वतातर्फ थप डोर्याउँछ।
गए हो। हो।
त्यस हिसाबमा चाहिँ अहिले आजको मितिसम्म, अहिलेको घडीसम्म भन्छु, जो कसैले पनि धाँधली गरेर मैले चुनाव हारेँ, यसो गरेँ उसो गरेँ भन्ने मैले सुनेको छैन।
अहिलेको घडीसम्म।
र स्वाभाविक रूपमा जम्मैले अब नेपाली काङ्ग्रेसको सभापतिले, नेकपा एमालेको अध्यक्षले पब्लिकली नै सामाजिक सञ्जालमा मैले पढिराखेको छु, जनता मतदातालाई धन्यवाद दिएको आएको छ। त्यस हिसाबमा पनि त स्वाभाविक उहाँहरूले पनि त लिएकै कारणले नै हो यो सब भएको। उहाँ यो स्वाभाविक थिएन यो सब कुरो भने त उहाँहरूको त अन्यथा आउँथ्यो नि त टिप्पणी, त्यसले पनि देखाउँछ यो स्वाभाविक परिणाम हो।
जस्तै यो लहर अहिले 100 भन्दा बढी सिटमा रास्वपाले लिड गरिरहेछ। 64 सालको चुनावमा माओवादी शान्ति प्रक्रियामा आउँदाखेरि त्यो खालको लहर देखिन्थ्यो, तर त्यसको उस हेर्दाखेरि त्यसको मतदाताको फरकपना हेर्दाखेरि त्यहाँ चाहिँ प्रतिपक्ष पनि अलि यति कमजोर जस्तो देखिँदैन थिएन थियो, अलि मत भार चाहिँ त्यति फराकिलो देखिन्थेन। योचोटि चाहिँ मतभार पनि असाध्यै फराकिलो जस्तो देखिरहेछ। यो खालको उसले के सङ्केत गर्छ?
अब हेर्नुहोस्, सामान्यतया कहिलेकाहीँ क्रियाको लागि कुनै एक्सनको लागि जनता त्यो एक्सनप्रति कसैको प्रस्ताव आयो नि, प्रोपोजिसन आयो, त्यस निम्ति आकर्षित हुन्छन् र हो यसलाई दिनुपर्छ भोट, होइन, त्यस कारणले दिन्छन्। कहिलेकाहीँ प्रतिक्रियामा पनि दिन्छन्, कुनै कुरा चित्तै बुझेको छैन। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डाले मानिसलाई यति धेरै अपिल गर्यो कि अनि उनीहरूले सबै भोट त्यहीँ खसाए, देशभरिको भोट त्यहीँ हालिदिए, त्यो मलाई लाग्दैन। मलाई के लाग्छ भने काङ्ग्रेस र एमाले र नेकपा आदिका एजेन्डाले उनीहरूलाई अपिल गरेन, खालि यही कुरा दोहोऱ्याएछ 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 यिनीहरू त सधैँभरि, होइन।
मुद्दामा
अनि सत्तामा आएको छन् पालैसँग 64 साल यतै भएर हेरौँ न, प्रचण्ड, ओली, शेरबहादुर, होइन, अब त्यो भइराखेको छ र मुद्दा जहाँका त्यहीँ छ।
राउन्ड टेबल गरिरहेको छ।
र भन्नुहोस् न, टिआरसीको मुद्दा भने जो द्वन्द्वकालीन त्यो सङ्क्रमणकालीन न्यायको मुद्दा कहिले हल गर्दैनन्।
सङ्क्रमणकालीन न्याय।
अनि प्रत्येक पटक चुनावमा चाहिँ अब आजभोलि त यसपल्ट त एकदमै कम उठाए, तैपनि एजेन्डाको रूपमा त प्रिन्टमा त राखेका छन् त्यो पाटोमा। भने चाहिँ अब यसले छल गरिराखेका छन् हामीमाथि। यो एकपटक पो झुक्किनुपर्छ, दुई पटक पो झुक्किनुपर्छ, पटक पटक झुक्किने हो। यस्ता मुद्दाको कारणले गर्दाखेरि मलाई लाग्छ त्यो बदलाको भाव पनि र तिमीहरू साह्रै अकर्मण्य भयो, एकपल्ट हेरौँ न त के हुँदो रहेछ, एकपल्ट हेरौँनमा। अब अहिले यसपल्ट ढ्वाङ थापेको थियो रास्वपाले, होइन, देशव्यापी सङ्गठन गरेको थियो, उसको ढ्वाङमा पर्यो, एकपटक हेरौँमा पर्यो। अब उसले भोलि डेलिभर गर्यो, मान्छेको अपेक्षा अनुसारका कामहरू गरिदियो, अर्कोपल्ट पनि उसको ढ्वाङ भरिन सक्छ। भएन भनेदेखि 64मा जसको ढ्वाङ भरिएको थियो 70मा त त्यसको ढ्वाङ भरिएन नि, अर्कैको ढ्वाङ भरिन गएको थियो नि त।
भरिएन।
त त्यो परिस्थिति फेरि पनि दोहोरिन्छ।
यसपालि अलिकति आश्चर्य चाहिँ के भयो भन्दाखेरि गगन थापाले पार्टी विशेष महाधिवेशन गरेर पार्टी आफ्नो उसमा लिएपछि, नियन्त्रणमा लिएपछि धेरै अपेक्षा गरिएको थियो गगन थापाको काङ्ग्रेसले राम्रो पर्फर्मेन्स गर्छ है योचोटि भन्ने जस्तो थियो, तर यसो सङ्केत हेर्दाखेरि त्यो पनि देखिएन। भनेपछि काङ्ग्रेसभित्रकै अर्को पक्षले जस्तै 50%ले चाहिँ मतदान गरेनन् जस्तो देखियो, रास्वपालाई गरे जस्तो देखियो हो।
अब यस्तो हो नि, शेरबहादुर देउवाको ठाउँमा गगन थापा पार्टी सभापति हुनुभयो, हामी मिडियावालालाई त्यति भए पुग्यो हो।
आयो।
कसरी हुनुभयो, कुन बेला हुनुभयो, के परिस्थिति त्यहाँभित्र छ, त्यो सबै केमिस्ट्री उहाँले त्यहाँ के के काम गरेको छ, यो सब कुरा किनभने त हाम्रो टाउको दुखाइ त होइन हो, हामीले त टाउको दुखाएन। त मेरो विचारमा के छ भने त्यो अधुरो छ। नेपाली काङ्ग्रेसको अस्ति जो नेतृत्व परिवर्तनको जो श्रृङ्खला भयो, अन्तिम घडीमा आएर चुनावको प्रक्रिया सुरु भइसकेको थियो त्यतिखेर, होइन हो।
भइसकेको थियो, उनीहरूले लिङ्गरिङ नै गरे, धेरै लामो समय खर्च गरे।
त्यति गर्दाखेरि जुन सुरु भयो, जुन त्यो प्रक्रिया कम्प्लिट भएको छैन नि। त्यो त विशेष महाधिवेशन पो गरेको थियो त, नियमित महाधिवेशन त गर्नै बाँकी छ।
हो
वैशाखमा त डेट तोकेको छ, त्यो डेट, त्यो मिति अहिले पनि भ्यालिड छ।
हो, फेरि यस्तो पनि छ नि सर, अदालतमा पनि गएको छ फेरि मुद्दा।
अन्य अदालत पनि छ, अदालतको कुरा छोडिदिउँ, राजनीतिक मुद्दा मात्रै कुरा गर्नुभयो भने त्यो त भ्यालिड छ त्यो नै। अब के आउने मङ्सिरसम्ममा त नियमित महाधिवेशन फेरि निर्णय गरेर सार्यो भने मङ्सिरभित्र त गर्नै पर्छ, नभए त पार्टी नै रहँदैन, होइन।
गर्ने पर्यो। हो।
त्यो एउटा पाटो भयो। यसले गर्दाखेरि त्यहाँभित्र नेपाली काङ्ग्रेसले अन्तिम घडीमा आएर जो नेतृत्व परिवर्तनको खेल भयो, अब त्यसमा जसरी समेटिनु पर्थ्यो, जम्मै त्यो एक ढिक्का हुनु पर्थ्यो। म गाउँमा, यसो गाउँमा गएर यसपल्ट अलिक गाउँको एउटा सानो युनिटको आकलन हेर्दाखेरि म के देख्थेँ भने यसपल्ट चुनावमा 60% काङ्ग्रेस मात्रै परिचालित भएको छ, 40% काङ्ग्रेस काहीँ सुतिरहेछ कि भन्ने यो मेरो गाउँमा गएर यसो त्यो त्यहाँका कुराकानी अनौपचारिक चिया पसलमा गएर गफ गरेको आधारमा मलाई त्यो लागेको थियो। मैले त्यो कुरा गर्दै अनौपचारिक रूपमा है, यो मैले कुनै फर्मल गरेको होइन, त्यो लागिरहेको थियो। त्यसले गर्दाखेरि त्यो सायद त्यो प्रकट भयो होला। र नेपाली काङ्ग्रेसको सभापतिले कतै अलिकति असन्तुष्टि, पुरानो नेतृत्वप्रति असन्तुष्टि पोखेको, के उहाँहरू चाहिँ भोट हाल्ने उहाँहरूको दायित्व हुँदैन, घरबाटै ननिस्किने, के हो सुर्खेत, के हो डडेलधुरा, के हो काठमाडौँ, के हो नेतृत्व, हिजो जिम्मेवारी पदमा बसेका हाम्रा सिनियर नेताहरू खोइ भनेर उहाँ स्वयंले नै आवाज उठाएको कुरो मैले कतै सामाजिक सञ्जालमा पढिराखेको थिएँ। त्यसको अर्थ कारण के भने नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनको टाइमिङले गर्दाखेरि त्यो परिवर्तनको प्रतिफल उसले जे पाउनुपर्ने थियो पाएन, बरु अलिअलि त्योभन्दा बढी पाउँथ्यो कि परिवर्तन नभएको भए त्यो पनि गुम्यो,
गडबड भयो, पाएन, घुम्यो जस्तो है, घुम्यो।
त्यस्तो लाग्छ।
योचोटि मतदान जति म हिँड्दाखेरि हामी हिँड्यौँ मधेसदेखि यतादेखि, मान्छेहरूमा त्यो पहिला जस्तो चुनावमा जे खालको एक खालको हुन्छ नि रौनकता, त्यो चाहिँ देखिएन। तर त्यसको पनि होला, त्यो भएर 50% हाराहारीमा खस्यो कि जस्तो छ अहिले प्रत्यक्ष हेर्दाखेरि। 60% भनेको छ निर्वाचन आयोगले, प्रक्षेपण गरेको छ मलाई लाग्छ। अब त्यही बिचमा यो तपाईँले फिल गर्नुभयो। अनि अर्को कुरा, मतदान केन्द्रहरूमा अरू अरू ठाउँ पनि मैले सोधेँ, युवाहरू चाहिँ कम छन्। भनेपछि युवाहरूले मतदान नगरे पनि युवाको निम्ति भनेर मतदान गरेको पनि देखियो। यो अलिकता कता कति विरोधाभास जस्तो लाग्दैन मलाई चाहिँ, अलिकता फिल भइरहेको।
अब मलाई पहिलो कुरा के लाग्छ भने उत्साहको कुरा गर्नेमा यो एउटा रिचुअल कर्मकाण्ड जस्तो चाहिँ भयो, चुनावको सबै कुराहरू भयो, तर मान्छेहरूमा जुन खालको उत्साह त्यो अलिकति पहिला पहिला मैले पाउँथेँ, त्यो उत्साह कसले पैदा गर्थ्यो भने पार्टीहरूले पैदा गर्थे होइन, जसको सङ्गठन छ त्यो पार्टीका सङ्गठनहरू त्यसरी परिचालित हुन्थे।
पार्टीले गर्थे है त्यो ओके।
यसपल्ट मुख्यत दुई, जस्तो नेकपा माओवादी भन्ने पार्टी नै छैन अहिले, होइन, योभन्दा अगाडि सधैँ भइराखेको पार्टी नै छैन, बिल्कुल चुनावको मुखा नयाँ पार्टी आयो नेकपा भनेर होइन, नेपाली कम्युनिस्ट पार्टी भनेर आयो।
छैन छैन। नेपाली कम्युनिस्ट पार्टी भने
अब काङ्ग्रेस र एमाले पुराना पार्टीहरू त मैले भनिहालेँ, अब काङ्ग्रेसको त कुरा गरेँ त अब एमालेको पनि, अब एमालेको हालत राम्रो छैन भन्ने कुरा केले अनुमान गर्न सकिन्छ भने एमालेका अध्यक्ष आफ्नो निर्वाचन क्षेत्र छोडेर कहीँ गएको पनि देखेनौँ हामीले।
एमालेको पनि त्यही हालत हो।
र नेकपा एमाले जस्तो पार्टीको अध्यक्ष नितान्त आफ्नै जितको लागि, आफ्नै चुनावको लागि, आफ्नै मतदाताको घर घरमा बिहानदेखि रातिसम्म जुन खटेको देख्नु पर्यो हो।
रातिसम्म हो, यो त हामीले देख्यौँ, 10 बजीसम्म खटिराख्नु भएको
अब उहाँ त्यहाँ अल्मलिएपछि अनि बाँकी जनतामा, बाँकी देशभरिका कार्यकर्तामा उत्साह कसले पैदा गरोस्?
थियो।
कार्यकर्तामा उत्साह नआएपछि जनतामा उत्साह कसले ल्याइदियोस्, कसले मोटिभेट गरिदियोस् तिनीहरूलाई?
ओके,
त्यस कारणले त्यो थिएन। र त्योभन्दा अर्को महत्त्वपूर्ण पाटो एजेन्डा के पनि थिएन।
एजेन्डै भएन अघि तपाईँले भन्नुभयो।
केही नयाँ कुरो के गर्छौ त भाइ तिमीहरू? केही पनि गर्दैन। अब यो जेनजी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राम्रा नराम्राका कुरा छोडिदिउँ त उनीहरू त के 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 गरेर आएका हुन् नि त होइन। मान्छेलाई त एक्सन चाहिन्छ नि त, त उनीहरूको एक्सनले अलिकति भए पनि होइन
त्यो एक्सन भनेको के हो? भदौको त्यही 23-24 हो कि अरू केही?
भाइ 23-24 पनि गर्यो, त्यसपछिका दिनमा पनि उनीहरूका जुन खालका उहरू आएका छन्, भन्नु न, बालेनको डान्सले धेरै युवाहरूलाई चाहिँ आकर्षित गर्छ नि त मान्छेहरूलाई। बालेन त टेस्टेड मान्छे होइन नि त राष्ट्रिय राजनीतिमा त होइन।
होइन होइन, टेस्टेड छैन।
काठमाडौँको मेयरको रूपमा पनि एकदम अलुफ बसेको, एकदम पब्लिकमा मिडियाबाट मिडिया साई टाइपको मान्छे हो। के रहेछ त हेरौँ न त भन्ने यो खालको सामान्य उसले चाहिँ तानो।
ओके,
अरू त अब भनिहाले, अब काङ्ग्रेसले गगन थापाले अब धेरैले आश जगाएको थियो गगन थापाजी आएपछि काङ्ग्रेस नयाँ भयो भने, तर त्यो गगन थापाले सुरु गरेको काङ्ग्रेसलाई नयाँ बनाउनेको त्यो प्रक्रिया अधुरो थियो क्या।
एउटा भयो, कम समय पनि भयो, कम कम
त्यो एकदम समय कम भयो, त्यो प्रक्रिया कम्प्लिट भएकै थिएन, चुनावमा होमिनु पर्यो।
हुनु पर्यो, त्यसले चाहिँ काम गरेन,
त्यसले गर्दाखेरि उहाँको आफ्नो पार्टी नै कार्यकर्ता जमात नै समेटिएन।
ऊ भएन, उत्साह आएन। यो पालि अर्को
र अर्को एउटा कुरा चाहिँ यो धेरै भोट नखस्नुको एउटा कारण के छ भने अब मानिसहरू हिजोको परम्परागत कृषिमा मात्रै निर्भर गरिरहेका छैन।
त घरबाट मान्छे निस्किराखेको छ, किनभने उनले अर्को कोही रोजगारी, त्यसमध्ये कति त विदेश जान्छन्, त्यो आफ्नो ठाउँमा छ। तर विदेश नगएको युवाहरू पनि घरमा बसिराखेका छैन नि त, अर्को ठाउँमा गएको छ।
नेपालको अरू कुनै ठाउँमा गए, कुनै ठाउँमा गए
अब हाम्रो निर्वाचन पद्धति, हाम्रो निर्वाचन आयोगले जो पद्धति बनाएको छ त्यहाँ के छ भने त्यसरी घरबाट टाढा भएको मतदाताहरूलाई मत हाल्ने कुनै व्यवस्था छैन।
पद्धति बनाएको।
त सबै मानिस चुनावको लागि भोट हाल्नका लागि अफिसबाट छुट्टी लिएर, आफ्नो कामबाट बिदा लिएर, लामो यात्रा गरेर, यातायात खर्च सबै तिरेर त्यहाँ गएर भोट हालेर सबै मान्छेलाई त्यो अनुकूल, त्यो सुविधा प्राप्त छैन। त्यस कारणले धेरै मानिसहरूलाई के भने त्यो जो अनुपस्थित मतदाता छन् नि, त्यो एकदमै ठुलो सङ्ख्या छ। मेरो हिसाबमा, म सङ्ख्यामा मैले हिसाब गरेको छैन, तर दसौँ लाख बिसौँ लाखको सङ्ख्यामा त्यस्तो मतदाताहरू छ जसले भोट हाल्नै पाउँदैन। र कहिलेकाहीँ फेरि मान्छे के हुन्छ भने एजेन्डाले, एजेन्डा त्यस्तो भएको भएदेखि ओहो यसपल्ट त छोड्नु हुँदैन है, मान्छे त्यसरी मोटिभेट हुन्थ्यो।
जानुपर्छ भन्ने हुन्थ्यो।
जस्तो उदाहरणको लागि म हाइपोथेटिकल उदाहरणमा हामीले चुनाव जित्यौँ, हामीलाई 2/3 तपाईँहरूले दिनुभयो भनेदेखि हामी संविधान संशोधन गर्छौँ, यो संविधान संशोधन गरेर यसो गर्छौँ अथवा त्यसो गर्छौँ। छन् नि कैयौँ कन्ट्रोभर्सियल इस्युजहरू त, मुद्दाहरू छन् नि संविधानका।
छ छ छ छ त्यो त कसैले भनेन योचोटि।
कसैले ल्याएको भएदेखि ए त्यसले संविधान संशोधन गरेर मैले यो पाएको मेरो विशेषाधिकार, मेरो सुविधा खोसिदिने हो कि ए हामी जानुपर्छ है, खबरदारी गर्नुपर्छ, त्यस कारणले हाम्रो प्रतिनिधि त्यहाँ पुग्नुपर्छ, त्यो जान्थ्यो। अथवा अर्को हो यो पार्टीले ठिक एजेन्डा ल्याएछ, त्यो संविधान संशोधन गर्नैपर्छ, त्यो कुराहरू हटाएको यो ठिक छ, यसलाई भोट दिनुपर्छ, उसलाई भित्रदेखि लागेको हुन्छ नि त्यो पाटो। अब यस्तै मैले त खालि एउटा उदाहरणको रूपमा भनेको संविधान संशोधन अरू
तर यसैलाई टिप्ने भने त यो चोटिको चुनाव एजेन्डा भिन्न नै भयो नि त उसो भए।
एजेन्डा, राष्ट्रिय एजेन्डा
जस्तै कि भदौ 23 र 24लाई हेर्ने हो भने त त्यसले चाहिँ एउटा एजेन्डा सेट गर्नुपर्ने अथवा त्यसमा अनरसिप लिएर हामी यो गर्छौँ भन्नुपर्ने। नयाँ पार्टीले पनि संविधान संशोधन यताउति केही पनि भनेको छैन, पुरानो पार्टीहरूले पनि तपाईँले अघि भन्नुभयो
होइन, संविधान संशोधनको कुरो छोडिदिनुहोस् न, आर्थिक विकासको मुद्दा पनि कसैलाई ल हामी देश विकास गर्नुको लागि हामीलाई यो हो बाटो, हामी यसरी काम गर्छौँ, हामी यसरी चाहिँ नि जस्तो भनौँ न हामी औद्योगिक मुलुकको औद्योगिक विकास यसरी गर्छौँ, औद्योगिक विकास गरिसकेपछि यसरी रोजगारी सिर्जना हुन्छ र यसरी रोजगारी सिर्जना चाहिँ हाम्रो अहिले विदेश गइरहेको युवाहरूले यहाँ रोजगारी पाउँछ, यो देशमा बस्छ र देशको अर्थतन्त्र पनि बलियो हुन्छ, देश पनि बलियो हुन्छ।
केही पनि त्यस्तो खालको छैन, अपिलै गर्दैन। हो
यो किसिमको अपिल त आउन सक्थ्यो नि, अरू अरू पनि मुद्दा हुनसक्छ।
त्यसले पनि मान्छेलाई धेरै अपिल गरेन भन्न सकिन्छ होइन, यथार्थ नै भन्नु पर्ला।
हो, त्यो पाटो हो।
मधेसी दलहरू, स्थापित मधेसी दल जसले मधेसलाई एकजुट गरेका थिए, त्यो चाहिँ कोल्याप्स नै हुने जस्तो सङ्केत देखियो।
होइन यस्तो
त्यसमा पनि धेरै असन्तुष्टि रहेछ क्या भन्ने बुझ्नु पर्ला है यसलाई चाहिँ।
होइन, मधेसको दलहरू पनि विशेष खालका दलहरू कहिलेकाहीँ आउन खोजे तर आउन सकेनन्। जस्तै योभन्दा अगाडिको चुनावमा आएका दलहरूको पनि सत्ता चलाए, सरकार चलायो नि, प्रदेश सरकार त चलायो उनीहरूले चाहिँ।
उनीहरू सरकारै चलायो, मधेस चलायो
उनीहरू पनि राष्ट्रिय तहका अथवा अरू राष्ट्रिय तहका भनौँ अथवा पहाडमा बढी जनाधार भएका दलहरू जस्ता थिए उनीहरू पनि त्यस्तै बसिराखे एउटा कुरा।
पनि
दोस्रो कुरो, मधेसको राजनीतिमा मधेसवादी दलहरूले सुरुमा जो अधिकारको मुद्दाहरू केही उठाए त्यतिखेरसम्म उनीहरूको सान्दर्भिकता बडो रहिरहेको। तर अब के भने सधैँभरि एउटै मुद्दा उठाएर त केही हुँदैन, उनीहरूले त्यो मुद्दा कयौँ त उनीहरूका मुद्दा त अहिले पनि सम्बोधित भएका त छैनन् नि त।
छैन छैन।
तर के गर्नु, अब यी मुद्दा उठाउँछन् मात्रै चुनावको बेला, आएपछि गएर त्यही सरकारमा बस्छन्, यिनले केही पनि गर्न सक्दैनन् होइन, किनभने संसदमा हाम्रो शक्ति पनि तागत पनि पुग्दैन र बाँकी सिङ्गो देशलाई कन्भिन्स गराउनु पर्ने जुन कुरा थियो त्यो गर्न सक्दैनन् भन्ने लाग्यो हुनाले मधेसको नेतृत्वप्रति जसरी नेपाली काङ्ग्रेस नेकपा एमालेको परम्परागत नेतृत्वप्रति माओवादीको र त्यो जसरी मानिसहरूमा एक खालको विमोह चाहिँ पैदा भएको हो, मधेसको नेतृत्वमा पनि त्यही भयो र त्यहाँ चेन्ज आएन, परिवर्तन आएन।
एमाले माओवादीको
अलिअलि परिवर्तन आउनेहरू पनि अरूभन्दा फरक देखिन सकेन। खास गरी एजेन्डाको मुद्दा र एजेन्डा पनि कुन एजेन्डा, कस्तो एजेन्डा भने जसले मानिसलाई प्रत्यक्ष रूपमा सम्बोधन गरोस्।
सम्बोधन
भनौँ अहिले मधेसमा के छ, प्रत्यक्ष रूपमा त रोजगारी नै पहिलो कुरा छ त्यहाँ।
रोजगारी नै छ।
रोजगारी भनेर त्यसै त आउँदैन, कसैले दिएर जागिर दिएर त केही साध्य चल्दैन। औद्योगिकरण हुनैपर्छ, कृषि उत्पादन बढ्नै पर्छ, त्यसमा चाहिँ होइन कहीँ न कहीँ केही न केही व्यापार त हुनैपर्छ। यो सबै कुराहरू नभएको कारणले गर्दाखेरि पनि मधेसको दलहरू जो परम्परागत रूपमा आए उनीहरू त्यो आफ्ना मुद्दामा मात्रै सीमित भएर अब बिस्तारै असान्दर्भिक हुँदै हुँदै उनीहरू गइराखेको यथार्थ देखिन्छ।
गइरहेको। अर्को पनि छ, अब अलिक दिन अगाडिसम्म हाम्रो पूर्व राजाको एकदम सक्रियता पनि थियो, अनि राजावादीहरूको पनि त्यो खालको अलिकति उत्साह जस्तो देखिन्थ्यो, उनीहरू अलि एग्रेसनमै देखिन्थे, अब केही अलिकति मत बढी आउँछ कि जस्तो थियो उनीहरूको पनि। जस्तै उनीहरूको प्रतिनिधिको रूपमा हेर्दा राप्रपा अनि रविन्द्र मिश्र जहिले पनि 10,000 कटाउनुहुन्थ्यो, उहाँको 4,000 पनि आएन योचोटि, एकदम पपुलर उसको कुरा गर्दाखेरि। यस्ता यो फ्याक्टर किन कमजोर भयो होला? किन अलिकति मान्छेमा पूर्व राजाप्रति अलिकति आकर्षण बढिरहेको हो कि जस्तो लाग्थ्यो, त यो चुनावले चाहिँ त्यसलाई पनि डिस्क्रेडिट गरे जस्तो छ।
होइन, हेर्नुहोस्, यो सेलिब्रेटी टाइपको राजा रजोटा भनेको जहिले पनि सेलिब्रेटी हुन् है, उनीहरू सेलिब्रेटी हुन्, उनीहरू जहिले पनि सेलेबल हुन्छन् क्या।
सेलिब्रेसन है।
हामी मिडियाको कोर्समै लेखेको कुरा भनिरहेको छु म, त्यो पाटो हो। तर मानिसले चुनावमा चाहिँ के खोज्दो रहेछ भने समाधानमुखी हुन खोज्दो रहेछ के। यो ठिक छ, राजा आए पनि ठिक छ, तर मेरो काम हुनु पऱ्यो नि, यो देशमा मलाई यो हुनु पऱ्यो नि, मलाई यो सजिलो हुनु पऱ्यो नि, त्यो खोज्दो रहेछ। अब राप्रपालाई जति भोट दिए पनि, अब हाम्रो रविन्द्र मिश्रजीलाई भोट दिए पनि अब उहाँको त तागत पुग्दैन भने त सब देखिरहेछ होइन। त्यस कारणले काम डेलिभर कसले गर्न सक्छ हो, कसको सबैतिर अनुकूल भएको दल समूह अलिक भरपर्दो, भरपर्दो के अर्थमा भने डेलिभर गर्न सक्ने होइन, क्षमतावान, त्यो त्यसलाई नै रोज्छ। यो एक किसिमले प्रकृतिको रुल पनि हो क्या यो चाहिँ। यो प्रकृतिले पनि त्यो त्यस्तै त्यस्तै किसिमले चाहिँ छनौट गर्छ, त्यो सेलेक्ट गर्छ। अब मानिसहरूले पनि त्यही किसिमले गर्छन्। रास्वपा त्यही हिसाबमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादीकोले डेलिभर गरेनन्, खालि यसले गर्छ कि भनेर
यसमा यस्तो होला सर, बालेन्द्र शाहको जुन किसिमको इमेज बन्यो, काठमाडौँको मेयर भएपछि बालेनले चाहिँ भ्रष्टाचार गरेन, यसले चाहिँ गर्न सक्छ भन्ने मान्छेमा त्यो कतै पर्यो कि?
त्यो पक्कै परेको छ। बालेनको एउटा त देखाएको छ नि मान्छेले, अर्थ भ्रष्टाचारको कुरा केही आएन उसको। बालेनले डोजर लिएर हिँडेर ड्याङ घरमा ठोकाइदिएर त देखाएको छन्। हो, यस्तै छ। हेर्नु, तारिफ त यस्तै कुरो गर्छ मान्छेले होइन। अब क्रिटिसाइज गर्ने, भोलि गर्ने के मिल्ने ठिक बेठिक के हो त त्यो पछिको कुरा हुन्छ। ती विवेचना हुँदै गर्छन्। मान्छेलाई त रमाइलो पनि त्यतिखेरै हुन्छ अनि परिणाम खोज्छ उसले। त्यस कारणले बालेनजीको त्यो इमेजले म यहाँ मात्रै होइन, साउथ दक्षिण एसियामै बालेनको इमेज चाहिँ साँच्चै त्यो केही गर्ने खालको हिरोको इमेज छ के। त्यो पाकिस्तान हो, पाकिस्तान लाहोरमा गएर मान्छेलाई त्यो बालेनको चिन्छ भन्दाखेरि कस्तो नेता चाहिन्छ भने बालेन जस्तो भन्छ लाहोरमा मान्छेहरू।
हिरोइजम जस्तो।
त्यहाँकाले बनाएको देखिरहेको छु मैले, त्यो टिकटक बनाएको देखेको छु कि पाकिस्तानीहरूले चाहिँ। म सिक्किमकोले देखेको छु, ओ बालेन जस्तो हुनुपर्छ, दार्जिलिङकोले भन्छ बालेन जस्तो हुनुपर्छ। त्यो खालको त मान्छेको स्वभाव हो त्यो। त्यो स्वभावमा नेपाली चाहिँ अपवाद हुनुपर्छ भन्ने त कुनै कारण छैन। त्यसले पनि आकर्षण गरेर त्यो ठिक र बेठिक के हो त्यो अर्कै सेसनमा विवेचना गर्ने विषय हो, त्यो अलग्गै हो त्यो चाहिँ।
10-10 वर्षमा हाम्रो रेजिम एक खालको रेजिम चेन्ज हुने जस्तो हुन्छ। यो तपाईँले त हेर्नुभयो, प्रत्यक्ष संलग्न पनि हुनुभयो। 48 सालको चुनावमा काङ्ग्रेसको माहौल एकदमै हाई थियो, त्यसपछि 51मा फेरि एमाले फेरि लिड गर्यो, तर फेरि त्यसपछिको चुनावमा काङ्ग्रेसले फेरि त्यो आफ्नो स्थान लियो। 64 सालको चुनावमा माओवादीको लहरै त्यस्तै किसिमको आयो र अब 82मा चाहिँ यो रास्वपाको आएको देखिन्छ।
त्यस्तै थियो हो।
यो हाम्रो क्यारेक्टर हो, हाम्रो मतदाताको एक खालको साइकोलोजी हो, एकदमै एकोहोरो गरेर यसलाई दिनुपर्छ भन्ने।
अब एउटा कुरा हामी यहाँ नेपालमा बसेर, काठमाडौँमा बसेर चुनावको विश्लेषण गर्दाखेरि हामी धेरै रेफरेन्सको रूपमै भारतको चुनाव दिमागमा आउँछ।
नजिकको।
किनभने दक्षिण एसियामा या त हामीले खुरुखुरु चुनाव गरिराखेका छौँ, नेपालले गरिराखेको छ, पञ्चायतकालीन चुनाव त हुन्थ्यो नि त होइन, हामी यहाँ गरेका छौँ।
हुन्थ्यो, हुन्थ्यो।
अब यो त भारत त भइ नै राखेको छ, 1950देखि नै भारतमा त चुनाव आवधिक चुनाव भइराखेको छ। त्यसरी हेर्दाखेरि भारतमा झन्डै 30 वर्ष कङ्ग्रेसको एक छत्र राज्य भयो होइन, बल्ल बल्ल ब्रेक भयो 30 वर्षपछि गएर, अनि त्यसपछि खण्डित हुँदै। अब हामीकोमा के भइरहेछ भने त्यति लामो हामी सायद समाज पनि डाइभर्स पनि छ, सानो पनि छ, र हाम्रो आफ्नै खालका नेचर पनि होला, हाम्रो आफ्नै किसिमको होला, हामी त्यति धेरै धैर्य पनि छैन र हामी चेन्ज गर्न पनि सक्छौँ।
धैर्यवान छैन।
जस्तो भारतमा कुनै समुदाय विशेषले अथवा कुनै ठाउँले परिवर्तन गर्न सक्दैन होइन, त्यहाँको इस्टाब्लिसमेन्ट, त्यहाँको संस्थापन भनेको धेरै बलियो छ जरुर।
गर्न सक्दैन, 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 सक्दैन। बहुत बलियो छ, बहुत बलियो छ,
अब हाम्रो संस्थापन त कमजोर छ हो, त्यसले गर्दाखेरि पनि एउटा।
कमजोर छ।
दोस्रो कुरा हामीमा जुन त्यो उत्तरदायित्वको पक्षहरू, संस्थाहरू सुदृढ हुने, तिनले जेसुकै अवस्थामा पनि डेलिभर गर्ने होइन, न्याय दियोस्, अदालतले समयमा न्याय दियोस्, पक्का दियोस् र मान्छेलाई विश्वास होस् कि होइन, अदालत गइसकेपछि त हुन्छ, हुने त हुनु पऱ्यो नि, अथवा अरू अरू संस्था, त्यो कुराहरूमा हाम्रा संस्थाहरू नै कमजोर छन्। त्यसले गर्दाखेरि अलिकति धक्का दिने बित्तिकै परिवर्तन भइहाल्छ होइन, अलिकति परिस्थिति। अब जस्तो अहिले हेर्नुहोस् न, अब चुनाव कसले गराएको छ भन्नेमा भर पर्छ नि। 48 सालमा को चुनाव कृष्णप्रसाद भट्टराईले गराउनु भयो, भले आफै हार्नुभयो उहाँ, तर काङ्ग्रेस त एउटा ठुलो पुरानो लिगेसी बोकेर 15 सालमा चुनाव जितेको पार्टी थियो, उसले जित्यो त्यसपछि होइन।
काङ्ग्रेस। काङ्ग्रेस हो,
अनि आउँदै गयो, उसले त थेग्न सकेन, त्यो जनताले दिएको म्यान्डेटलाई उसले त्यो वहन गर्न सकेन। त्यस कारणले 51मा मध्यावधि चुनाव काङ्ग्रेसकै कारणले भयो होइन, काङ्ग्रेसकै कारणले भएको हो, उसैको कारणले भयो।
हार्यो कारणले भयो।
अनि ठुलो दलका रूपमा चाहिँ नेकपा एमाले आयो त्यो पार्ट, तर एमाले पनि गर्न सकेन होइन।
एमाले आयो, एमाले आयो, थेक्न सकेन, थेक्न सकेन।
3-4 वर्षमा त ऊ आफै फुटिहाल्यो होइन एजेन्डामा त हो।
हो हो, महाकाली सन्धि।
अर्थात् मैले यो सबै भन्न खोजेको के भने डेलिभरीतिर हाम्रा पार्टीहरू धेरै सक्षम पनि भएनन्, धेरै गम्भीर पनि भएनन्। 64मा प्रचण्डले सरकार त पाउनु भएको थियो नि त, तर उहाँले पनि त डेलिभर गर्न सक्नु भएन। यो सबै थोकमा दोष त कसैलाई दिन सकिन्छ, यहाँको संस्थापन यो पुरानो, यो पद्धति यताउति, त त्यो संशोधन गर्न चाहिँ तपाईँले पहिले किन ध्यान दिनु भएन? त्यसलाई पनि मैले मेरो क्रान्तिभित्र त्यसलाई बदल्ने पनि मैले पार्नुपर्छ भन्ने कुरा चाहिँ किन गर्नु भएन त होइन? अब न्यु पिउँ बनाएर बहानाबाजी गरेर त केही पनि अर्थ हुँदैन। जस्तो अहिले जस्तो एउटा पाटो त हेर्नु पऱ्यो नि, मैले 48 सालको कुरा गर्दा अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मैले सुरुमा भने नि स्वाभाविक, यसो स्वाभाविक किन पनि हो भने चुनाव कसले गराएको?
रासुपाले
राष्ट्रिय स्वतन्त्र पार्टी, प्रधानमन्त्रीको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा उनीहरूसँग नजिकको वाला जेनजी, राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई जेनजीको एकदमै नजिक निकट शक्तिमा बतायो होइन, त्यहीँसँग।
उनीहरूको समर्थन जेनजीको भन्नु पऱ्यो।
अनि उसैले छानेको सरकार बन्यो होइन। अब बालेन अब के हाम्रो गृहमन्त्रीजी त बालेनको कानुनी सल्लाहकारै हो नि त नि, त्यो कोही लुकाएको कुरो त होइन, पब्लिकले आएको कुरा हो होइन। बालेनजीले म होइन प्रधानमन्त्री सुशीला कार्की भनेर मिडियामा पढायो है हामीले, म त सुने त होइन, बालेनकै प्रस्ताव भने त।
बालनकै प्रस्ताव हो।
अनि आफ्नै आफ्नै सरकारले गरेको चुनावमा 48 सालमा काङ्ग्रेसले गराएको चुनावमा उसले मेजोरिटी पायो हो होइन।
काङ्ग्रेसले गर्दा काङ्ग्रेसले जित्यो 64मा।
अनि उसमा चाहिँ नि अहिले के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले पायो भने धेरै के आश्चर्यको कुरा हुन्छ र त्यसमा। बरु हार्यो भनेदेखि चाहिँ उही कृष्णप्रसादले हार्दाखेरि अनौठो मानिएको थियो नि, ल यत्रो प्रधानमन्त्री भएर पनि चुनाव हार्यो भनेर त त्यस्तै हो।
त्यस्तै भने
त्यस कारणले अहिलेको यो उसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा अवसर दिएको छ र यसलाई अवसरको रूपमा लिनुपर्छ। र म एक अवसरको दृष्टिबाट हेर्दाखेरि चाहिँ एक देशकै लागि एकदमै ठुलो अवसर पैदा भएको छ।
राम्रो हो नि।
के भन्नुहुन्छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चै एक किसिमले क्लिन छ क्या। भर्खर 2-3 वर्ष भयो त्यो
रवि लामिछानेको
रवि लामिछाने र एक दुईजना अरू बाहेक मन्त्री पनि भएका छैनन् होइन, धेरै मान्छे त भएको छैनन् नि मन्त्री, नयाँ छन्।
नयाँ छन्, नयाँ छन्।
र कैयौँ कुराहरू उनीहरूका दृष्टिकोणमा पनि स्पष्टता छ कैयौँ कुराहरूमा चाहिँ होइन। जस्तो ट्रेड युनियनको कुरा भन्नुहोस् न, उनीहरूको आफ्नो ट्रेड युनियन बनाएको छैन नि होइन, भोलि ट्रेड युनियनले समात्न सक्ने भएन नि होइन।
छैन, छैन।
अब भोलि त्यो ठिक कि बेठिक म भनिरहेको छैन, बनाएको छैन, अर्थात् ब्यागेज छैन उनीहरूको, ब्यागेज नहुने बित्तिकै के हुन्छ भनेदेखि स्वतन्त्र रूपमा काम गर्न पाउँछ, होइन?
धेरै ब्यागेज छैन, पाउँछ। ओके।
जस्तो मैले नियुक्ति गरेको पदाधिकारी छ त काङ्ग्रेसले नियुक्ति गरेको पदाधिकारी छ, काङ्ग्रेसको अर्को सरकार बन्छ त उसले त केही गर्न मिल्दैन, एमाले गरेको त्यस्तै हुन्छ त्यसमा। अब यो आफ्नै अनि त्यही वृत्तमा घुम्छ सारा कुरा हो। तर अहिले त के भने यिनीहरूको त आफ्नो कुनै ब्यागेज छैन नि। ल, देशका लागि, अर्थतन्त्रका लागि, नेपाली समाजका लागि, नेपाली जनताका लागि राम्रो हुने कुरामा ड्याङ ड्याङ निर्णय गरेर चाहिँ उनीहरूले काम गरेर गयो भने संविधान संशोधन गर्न पनि मिल्छ। कानुनहरू ठ्याक्कै कामै नभएको त नेपालमा संविधान कानुन बनाएकै छैनन्, संशोधन भएन, अध्यावधिक भएको छ, त्यो सबै गर्न मिल्छ र अरू कामहरू पनि गरेर समाजलाई एउटा नयाँ दिशा प्रदान गर्ने एकदमै ठुलो अवसर आएको म देख्छु।
यति बेला संविधान संशोधन कुरा ठ्याक्कै गर्नुभयो, त्यो संविधान संशोधनमा एउटा डर के आइरहेछ भन्दाखेरि हाम्रो जुन स्तम्भहरू छ, चारवटा स्तम्भ, त्यो पनि संशोधन हुने हो कि, अनि हाम्रो जुन पछिल्लोचोटि हामीले संविधानमा नक्सा बनायौँ, नयाँ नक्सा, त्यो पनि संशोधित हुने हो कि भन्ने खालको डर पनि, आशंका पनि छ। त्यसमा चाहिँ के होला? जस्तै प्रतिपक्ष अहिले यसो हेर्दाखेरि प्रतिपक्ष त्यति बलियो होला जस्तो छैन, कमजोर प्रतिपक्ष भएको बेला यस्तो खालको संवैधानिक अथवा ऊ नीतिगत तहमा काम गर्दा के होला?
त्यति ठुला मुद्दा पनि संशोधन गर्न सक्ने हैसियत सहित अब नयाँ जो राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न, त्यसलाई जनताले म्यान्डेट दियो भनेदेखि त हेर्न तपाईँले स्वीकार गर्नुपर्छ, यदि जनताले त्यस्तो म्यान्डेट दिए भने।
बन्यो भने बन्यो।
तर त्यो म त्यति सम्भावना देख्दिनँ। त्यो फन्डामेन्टलमै परिवर्तन गर्ने तहको म्यान्डेट एउटा पार्टीले पाउला, त्यो समय मागेको त छँदै छैन र त्यो तहको शक्ति, जनशक्ति उसलाई प्राप्त होला भन्ने त्यो लाग्दैन, एउटा कुरा।
ओके। अथवा चुनावमा त्यो मागिएको पनि छैन, बन्ला भन्ने। ओके।
दोस्रो कुरा फेरि पनि चिन्ता किन गर्नु पर्दैन भनेदेखि ठिकै छ, प्रतिपक्ष भएन, कमजोर भयो, त्यस कारणले जथाभावी गरिदिने हो कि जस्तो भनौँ न एक शिला उदाहरणको लागि अब यो संविधानमा समावेशी सिद्धान्त अनुसारको संविधान बनाएको छ, होइन यो होइन, यो चाहिँ मेरिट बेसिसमा जाने हो, कसै हुँदैन त भन्यो भने अनि त्यतिखेर त जनता स्वयं प्रतिपक्षको भूमिकामा आइहाल्छ नि, जनता आफै आवाज उठाइहाल्छ, सङ्घीयताको कुरा छ होइन।
इन्डिया जस्तो। जस्तो सङ्घीयताकै कुरा छ।
कसै यदि ती मुद्दा हुन् भने, तर संविधानमा त्यस्ता अप्ठ्यारा कुरा मात्रै छैन नि संशोधन गर्नुपर्ने, अध्यावधिक गर्नुपर्ने, यहाँ अड्किरहेछ कुरा हो।
त त्यो त तपाईँले अरू कुराहरू छन् कानुनहरू।
त्यो शिक्षा ऐन किन बन्दैन? शिक्षा कर एकातिर भन्छ, त्यो अनुसूची 8 हामी मान्दैनौँ है, संविधानको धारामा एउटा कुरो लेखेको छ। अनि वर्षौँदेखि शिक्षा ऐन बन्दैन, प्रहरी ऐन बन्दैन, निजामती कर्मचारी ऐन बन्दैन, किन बनिरहेको छैन त?
सब बनाएको छ।
हो, यस्ता कुरामा डेलिभर भनेको यही हो। 5वटा कानुन बनाएर चाहिँ सङ्घीयता कार्यान्वयनको बाटोमा लैजाओस् त, त्यसले त गजब काम गर्छ।
गजब हुने।
र सङ्घीयता त्यसपछि त्यो हौवा हुँदैन, यथार्थ हुन्छ र त्यो एक्सेप्टेबल हुन्छ, एक्सेप्टेबल हुन्छ सबैका लागि।
काम गर्छ, काम गर्छ, प्रदेशहरूले काम पनि गर्न पाउँछ।
अहिले त सङ्घीयता किन समस्या जस्तो देखिया भने अधिकार जति यहाँ सिंहदरबार राख्ने अनि कर्तव्य जति उता पठाउने, अहिले त त्यही भइरहेको।
केन्द्रीकृत छ, केन्द्रीकृत भयो सबै छ।
त्यस कारणले गर्दा
यसमा यो चाहिँ एकदमै जायज प्रश्न। यसमा चाहिँ हाम्रो जुन कर्मचारी संरचना त केही पनि छैन, त्यसले काम गर्छ कि गर्दैन होला? ए ऊ राजनीतिक नेतृत्व बलियो भने त गराउन नि त सक्ला नि त, होइन?
अब यो सिम्पल छ, यो कर्मचारीको बारेमा चाहिँ हेर्नुहोस्, त्यो वाहनले त्यो सवार चिन्छ भने होइन, त्यो सबैलाई थाहा छ नि त्यही कुराले। अब सवार ढङ्गसँग चढ्यो वाहनमाथि भनेदेखि अनि घोडाको प्रसङ्ग आउँछ नि, अब उसले त तुरुन्तै चिन्छ यो को हो भन्ने कुरा चाहिँ होइन।
कन्ट्रोल हुन्छ।
त तपाईँ ए म त मेरो वाहन होस्, तँलाई म दुर्व्यवहार गर्दिनँ, त्यो गर्ने मलाई अधिकार छैन, तँलाई म राम्रो दानापानीको व्यवस्था म गर्ने हो, तँलाई रेस्ट पनि गर्नु दिन्छु सबै, तर तैँले काम गर्नुपर्छ मेरा लागि भनेर उसले कन्भिन्स गराएर चाहिँ त्यो गर्छ।
काम गर्नुपर्छ।
ए बाबा, पशुले काम गर्छ भने मान्छेले काम गर्दैन
गरोस्।
एकदम, त्यसमा म त्यो समस्या होइन। यहाँ ह्यान्डल गरेर खालि काखा र पाखा मेरिट बेसिसमा जानुपर्छ, कानुनमा जानुपर्छ, नियममा जानुपर्छ। त्यो भएपछि सबै कुराहरू ठिक ठाउँमा आउँछन्।
आशा गरौँ त्यो सबै ट्र्याकमा आओस्।
त्यही अहिले गर्ने बेलै त्यही हो, आशा गर्ने बेला हो।
आश मात्र
अनि बिस्तारै हेर्ने, उहाँहरूले काम गर्न थालेपछि हेर्ने, क्लोजली हेर्ने।
हेर्ने बेला
अब प्रतिपक्ष कमजोर भएछ भने हामीले आवाज उठाइराख्ने, ए यो त मिलेन है, यहाँ अन्याय भयो, यो पुगेन भनेर आवाज बस
त्यसपछि पत्रकार र अनि जनता मतदाताको काम भयो त्यो।
त्यही गर्नुपर्छ। यस, हस्, धन्यवाद रमेश।
हस् सर, धन्यवाद। यो चुनावी विश्लेषण।
हुन्छ, धन्यवाद।